कक्षा 12 नेपाली पाठ 5 मा रहेको एक चिहान उपन्यासको आजको यो विषयवस्तु मार्फत रहेर कम्प्लिटमा सोल्युसन गर्नेछौँ। कृपया यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र आजको यो विषयवस्तुमा रहेर एक चिहानको पाठलाई कम्प्लिटमा सोल्युसन गर्नेछौँ। जुन यसको एक चिहान भन्ने किताब तपाईँले छुट्टै बाहिर बजारमा पाउनुहुन्छ, त्यो पढ्यो भने तपाईँहरूलाई यस एनबीमा लङ क्वेसनमा सोध्ने क्वेसन काहीँ पनि जाँदैन, तपाईँहरूको गोजीमा आउँछ। त्यो भएर त्यो चाहिँ के गर्नुहोला, पढ्नुहोला हामीले है त। त्यो तपाईँले एक चिहान किनेर 100-150 कति पर्छ त्यो किनेर पढ्न सकिहाल्नुहुने भयो है त। एक चिहान भनेर पाइन्छ, त्यो जुन साइडमा त्यो कभर पनि राखिदिएको छु, त्यस्तै खालको कभर रहनेछ, त्यो किन्न सक्नुहुनेछ है त। अर्को छ शब्द भण्डार, शब्द र अर्थको के बीच जोडा मिलाउनु पर्ने हुन्छ। यो त मैले भन्नै परेन, आफै लेखिहाल्नुहुन्छ। पाठमा प्रयोग भएको शब्द दिएको शब्दको अर्थ पहिचान गरी लेख्नुहोस् भनेको छ। यो पनि पाठमा प्रयोग भएको शब्दहरू लेख्ने हामीले। अनि दिएको शब्दको उस्तो अर्थ दिने तर शब्द चाहिँ पहिचान गर्नुहोस् भनेर लेख्ने। अर्को दिएको शब्द श्रुति भिन्नार्थी शब्द लेख्ने भनेर लेखेका छौँ, दिन दिन भनेर त्यो लेख्नुपर्ने हुन्छ। दिएको शब्दको समूहवाची शब्द हेर्नुहोस् त, यसरी छुट्याएर लेख्ने। अब बोध र अभिव्यक्ति भन्ने दिएको छ यहाँ। एक चिहान उपन्यासको पहिलो परिच्छेद पढ्नुहोस् र दिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेर दिएको छ। क र खमा भनेर यहाँ दिएको छ क्वेसनहरू, त्यसैको आधारमा हामीले उत्तर लेखिसकेका छौँ। दिएको बुँदा समेटेर, जुन त्यहाँ बुँदा दिएको छ त्यही बुँदा समेटेर एक चिहान उपन्यासको के भने परिच्छेद 2 र 3 को सार चाहिँ लेख्नुपर्ने हुन्छ। यसरी लेख्ने र 3 मा तल दिएको उपन्यास अगाडि दिएको उत्तर चाहिँ हामीले लेख्नुपर्ने हुन्छ है त। त्यसरी नै लेख्नु होला। अनि अर्को अष्टनारायणले गर्ने बेलामा आफ्नो छोरालाई किसानको सिद्धान्तका बारेमा बताएका छन् है। उनले बताएका किसानका सिद्धान्तले के के हुन् उपन्यासका छैटौं परिच्छेद पढी लेख्नु। छैटौं परिच्छेद भने अनुच्छेद पढ्ने, त्यो पढेर लेख्ने। मरेपछि गरिने काजक्रिया है, मरेपछि काजक्रिया हुन्छ, त्यो काजक्रिया र दान दक्षिणा समेत अष्टनारायणले विचारसँग तपाईँको सहमत र विमति के छ तर्कसहित के लेख्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ। त्यो तपाईँले लेख्नु होला। पहिला सुरु परिचय र त्यसपछि व्याख्या गरिदिएको छु, त्यो तपाईँले रोकेर सारेर पढ्न सकिहाल्नुहुने भयो। एक चिहान उपन्यासको नेपाली समाजमा कस्तो अवस्था चित्रण गरिएको छ त्यो चित्रणबारे लेख्नुपर्ने हुन्छ। हेर्नुहोस् त, चित्रणबारे तपाईँले लेख्नुपर्ने हुन्छ। एक चिहान उपन्यासका आधारमा दिएको पत्रको चरित्र चित्रण गर्नुहोस् भनेपछि तिनवटा छन्, शिवनारायण, रञ्जना देवी, नानी थकी भनेर यसरी तिनवटा दिएका छन्। यो तिनटै तपाईँले पढ्न सक्नुहुनेछ है त। डाक्टर गोदत्त प्रसाद र सुरमान सुब्बाको चरित्र पाउने समानता के के हुन् त्यो एक चिहान उपन्यासको आधारमा हामीले लेख्नुपर्ने हुन्छ। त्यो हामीले त्यसरी छुट्याएर लेख्नु होला। एक चिहान उपन्यास र हृदय सिंह प्रधानद्वारा लेखिएको सामाजिक यथार्थवादी हो, त्यसबारे हामीले के लेख्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ है त। केही गाह्रो छैन, तपाईँले सरसर्ती आफै मात्र स्वर पठन गर्नुपर्ने हुन्छ, आफै पढ्नुपर्ने हुन्छ है त। एक चिहान उपन्यासमा हर्षनारायण र पुतली तथा नानी थकु र राम खेलावन रावतका बीचमा विवाहबाट उपन्यासले के सन्देश दिएको छ त्यो सन्देशबारे तपाईँले लेख्नुपर्ने हुन्छ है त। त्यसरी तपाईँले लेख्नु होला। 9 लेखिसकेका छौँ। हेर्नुहोस् त, पुरै व्याख्या राखिदिएको छु, त्यो भिडियोलाई रोकेर सारेर पढ्न सकिहाल्नुभयो है त। अर्को छ हाम्रो 10मा एक चिहान उपन्यास अन्त्य र तपाईँको ठिक बिठिक कस्तो लाग्यो त है। त्यो यदि तपाईँ त्यसको चाहिँ लेखन हुनुभएको भए यसलाई कसरी अन्त्य गर्नुहुन्थ्यो, आफ्नो विचार के नि लेख्नुपर्ने हुन्छ। आफ्नो विचार तपाईँले प्रस्तुत गर्नुपर्ने हुन्छ। 3 अनुच्छेद लेखिदिएको छु, त्यो 3 अनुच्छेद पढ्नु होला। दिएको उपन्यास अंशलाई मुख्य घटना के टिप्नुहोस्। जुन अनुच्छेद दिएको छ त्यो अनुच्छेदलाई मुख्य घटनाको रूपमा टिप्नुपर्ने हुन्छ। दिएको उपन्यास अंश आएको पत्रको चरित्रण गर्नुहोस्। पहिला शिवनारायणको चरित्रण गर्ने, त्यसपछि रामनारायणको चरित्रण गर्ने।
छोटो छोटो व्याख्या राखिदिएको छु, त्यो पढ्न सकिहाल्नुहुने भयो है त। परिवेश भनेको ठाउँ, समय र वातावरण हो। उपन्यासमा परिवेश महत्त्वपूर्ण र अनिवार्य तत्त्व हो। दिएको उपन्यास अंश पढ्नुहोस् र त्यसबाट चित्रण गरिएको परिवेशलाई हामीले बुँदागत रूपमा लेख्नुपर्ने हुन्छ। हेर्नुहोस् त, बुँदागत रूपमा लेख्ने सकिहाल्नुभयो। दिएको अनुच्छेद पढी सोधिएका प्रश्नहरूको उत्तर दिने। जुन त्यहाँ अनुच्छेद दिएको छ त्यही अनुच्छेदबाट पढ्न सक्नुहुने भयो है त। अनुच्छेद पढ्ने, उत्तर ड्याङ ड्याङ ती लेखिदिने। व्याकरण, खेल, हिँड, खा, बस, घुम, नाच जस्ता धातुबाट बनेका भूतकालीन क्रियापदको के भने प्रयोग गरी शैक्षिक भ्रमणबारे एक अनुच्छेद लेख्नुपर्ने हुन्छ। त्यसरी भूतकालको अभ्यस्त पक्षमा क्रियापदको प्रयोग गरी आफ्नै बाल्यकालको बारेमा के लेख्ने, वर्णन गर्ने, आफ्नै बाल्यकालको बारेमा लेख्ने। भविष्यकालको अपूर्ण पूर्ण पक्षमा प्रयोग गरी आफ्नो भविष्यको योजना चाहिँ लेख्ने। दिएको अनुच्छेद वर्तमान कालमा अपूर्ण पक्षमा परिवर्तन गर्ने, अपूर्ण। अनि दिएको अनुच्छेद भूतकालको अज्ञात काल अज्ञात पक्षमा परिवर्तन गरी लेख्ने। शिरबिन्दु तथा चन्द्रबिन्दुको प्रयोग गरी तलको शब्दलाई के लेख्ने, वंशानुक्रम गर्ने। यसरी लेख्न सकिहाल्नुभयो। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 12 को नेपाली पार्ट 5 मा रहेको एक चिहान उपन्यास भन्ने च्याप्टरलाई कम्प्लिटमा सोल्युसन गरिसकेको छु। यदि भिडियो छिटो लागेको छ भने फेरि कमेन्ट गर्नुहोला, मैले फेरि ढिलो ढिलो पढाउने कोसिस गर्नेछु भन्दै छिटो किन गएको भने पछि हामीले यसको मोडल क्वेसन सहित हामी हेर्नेछौँ। त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। अब छिटै तपाईँहरूमाझ नयाँ भिडियो लिएर उपस्थित हुनेछु भन्दै आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।